कुन हदसम्म बेइमानी गरिएको छ यो मुद्दालाई छिटो छिटो लग्नलाई भन्ने कुराको यो पछिल्ला प्रमाणहरूको सिलसिला चाहिँ अहिले सबैले देख्ने गरेर आइराखेको।
मैले रबि लामिछाने विरुद्ध किटानी जहुरी दिएको होइन, मैले हाम्रो रकम फिर्ता गर्नु पर्यो भनेर उजुरी दिएको। रकम फिर्ताको चाहिँ नि सुरसार छैन, तर हाम्रो काँधमा राखेर चाहिँ नि बन्दुक हानियो भनेर त स्पष्ट फेसबुकमै लेखेको छ।
एउटा मुद्दामा बदनियतपूर्ण ढङ्गबाट अनुसन्धानको प्रक्रिया, कारवाहीको प्रक्रिया, सामाजिक राजनीतिक जीवन समाप्त गर्ने त चाहिँ तहबाट गर्यो भनेर चाहिँ काहीँ त्यस्तो प्रमाणित तथ्य देखियो भने त त्यस उप पनि अदालतले त क्वेसन गर्ला नि। त्यस्तो गलत कामहरू गर्ने, त्यस्तो दुराशयुक्त गतिविधि गर्नेहरूलाई पनि दण्डित गर्ने बाटो त बेन्चले पनि खोल्ला नि। त्यस
होइन, रविको हकमा एउटै व्यक्तिलाई एक दर्जन ठाउँमा मुद्दा लगाउने कुरा न्यायालयको सिद्धान्त अनुसार पनि मिल्दैन। सहकारीसित सम्बन्धित विषयमा एक ठाउँमा मुद्दा चलेको छ भने त्यही मुद्दाको छिनोफानो नभइकन कहिले चितवन, कहिले भैरवा, कहिले काठमाडौँ, कहिले पोखरा, कहिले कहाँ, कहिले चाहिँ भोलि झापा आउला, कहिले चाहिँ काभ्रे आउला उहाँ जन्मिया ठाउँमा, यो जुन प्रकरण चाहिँ देखा पर्यो त्यहाँ कहीँ न कहीँ प्रतिशोध छ भन्ने कुरा प्रष्टै हुन्थ्यो।
नक्कली जाहेरीकर्तै खडा गरेको, 10 लाखको ठाउँमा 20 लाख बनाइएको, जाहेरीकर्ताका रकम नै हेरफेर गरिएको, यी सबै कुरा सुन्दा त
विचार छैन, प्रमाण केही भेटिँदैन, अनि अब छोडिदिउँ भनेर कसरी छोडौँ, नछोडौँ भनेको म गरेर केही गरेर लगाउनु पर्यो, तर छुट्लान् भन्ने लाग्छ मलाई।
तिक्रमबाजी चलिरहेछ,
हामीलाई जसरी अत्यन्त चिन्तित तुल्याएको छ पार्टी सभापति रबि लामिछाने लगायत हामीले सुरुदेखि नै निरन्तर भनेको हामीले अदालतप्रति आशा राखेका छौँ, हाम्रो भरोसा छ न्याय निरूपण तथ्यको आधारमा मात्रै हुन्छ भन्ने हाम्रो विश्वास हो। त्यो विश्वासलाई नै धर्मराउने गरेर हिजोको जुन किसिमको घटना भयो प्रतिवादीलाई
मुद्दा दायर हुन्छ, मुख हेरेर नै फाइल खोलिन्छ भन्ने आरोप छ नि। यो पनि यो टेरामक्स प्रकरणमा दुई दुईजना पूर्व मन्त्रीहरूलाई उन्मुक्ति दिइयो भन्ने जुन तपाईँकै पार्टीको एकजना जिम्मेवार नेता हुनुहुन्छ, उहाँलाई उन्मुक्ति दिएको सरकारले?
सुन्नुहोस् न, अब
गोकुल बास्कोटा।
कानुनको आधारमा टेकेर, कानुनको यो धरातलमा टेकेर यदि राज्य लाग्ने हो भने चाहिँ नि त्यो भन्छ नि दैव लागोस् राज्य नलागोस्, त्यही नै हो।
रबि लामिछानेकै हकमा अझै बारम्बार प्रश्न, संसदीय छानबिन समिति बन्यो, प्रतिवेदन दियो, प्रहरीले अनुसन्धान गर्यो, उहाँमाथि मुद्दा दायर भयो। तर अहिले आएर
ब्याक टु ब्याक रबि लामिछानेको विरुद्धमा किटानी जाहेरी दिए, मुख्य उजुरीकर्तै फलानो नारायण पहराई हुन्, गीता आचार्य हुन् भन्दै विभिन्न नामहरू त्यहाँ रहेछन्। तर ब्याक टु ब्याक आज पनि एकजना कसैले चाहिँ होइन है मैले चाहिँ रबि लामिछानेको भनेको छैन है भन्दै त्यो खालको चाहिँ नि स्टेटमेन्टहरू चाहिँ एकपछि अर्को गर्दै आइरहेको छ।
दुई दुईजना पूर्व मन्त्रीहरूलाई उन्मुक्ति दिइयो भन्ने जुन तपाईँकै पार्टीको एकजना जिम्मेवार नेता हुनुहुन्छ, उहाँलाई उन्मुक्ति दिएको सरकारले?
सुन्नुहोस् न, अब यो सरकारको कुरा, सरकारले कसैलाई उन्मुक्ति दिने, कसैलाई जेल हाल्नका लागि मुद्दा दायर गर्ने यो मनसाय सरकारले कहिले पनि राख्दैन।
गोकुल बास्कोटा
अहिलेको सरकारले फेरि पनि भन्न चाहन्छु,
त्यही सिद्धान्त अनुसार सम्पत्ति शुद्धिकरणको कुरा कसैलाई पनि नियतजन्य तरिकाले फसाउँछु भनेर जाने हो भने कोही एकजना सडकमा बसेको चाहिँ मकै पोलेर बस्ने चाहिँ आमाले पनि मकै पोलेको बिल भरपाई भाउचर बनाएकी हुँदैन। कानुनी हिसाबले मुद्दा चलाउँ भनेदेखि उहाँलाई मुद्दा लाग्छ, त्यो भनेको नियत हो।
हो।
शिशिर खनाल अथवा सूर्य थापा जो सांसदको हैसियतले व्यवस्थापिकाको सदस्यको हिसाबले गरिराख्नु पर्ने होइन नि त। यति बेलासम्म एक एक वर्षसम्म सरकारले के हेरेको थियो? रबि लामिछाने सरकारमा हुँदा गर्न सक्ने गृहमन्त्रीको हैसियतमा
हामीसँग डराएको भन्दाखेरि राजासँग डराएको, राजा आयो भने हामीलाई के पो
ए ज्ञानेन्द्र शाहज्यूसँग डराएको?
ज्ञानेन्द्र शाह भन्दाखेरि राज संस्थासँग डराएको, जसबाट उहाँहरूले आफू खुसी सबै कुरा गर्न पाउँदैनौँ भन्ने खालको कुरा हो कि।
भन्दाखेरि हामीले भ्रष्टाचार जहिले पनि रुपैयाँमा मात्रै हेर्छौँ, गर्नुपर्ने काम नगर्ने पनि ठुलो भ्रष्टाचार हो। तपाईँको एक दिनमा हुने काम 15 दिन लाग्छ भने तपाईँको 14 दिन त खेर गयो नि, होइन?
आधारहरू सरकारको माध्यमबाट बनेका कारणले गर्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट यो प्रक्रिया अगाडि बढेको हो। त्यस कारणले गर्दा हामीले अहिले सरकारले अहिले गरेको यति मात्रै हो, यो कुनै पनि फाइल खोल्ने नखोल्ने प्रधानमन्त्री वा मन्त्रीको रुचि वा चासो विषय होइन कि सरकारले गर्ने भनेको वातावरण बनाइदिने हो।
कता कति वेबसाइटमा कता कति देखेको आधारमा वकिलले थाहा पाएर त्यहाँ गएर मुद्दा नचलाउँ निवेदन दिँदाखेरि अधिकार प्रतिवादीहरूलाई कम्तीमा पनि दुईचोटिसम्म निवेदन दिएर सार्न सक्ने अधिकार प्रयोग गर्छु भन्दा त्यो पनि प्रयोग गर्न नदिएर मुद्दाको सुनवाई अगाडि बढाइएको भन्ने आएको छ। त्यसले अत्यन्त हाम्रो जुन आशा भरोसा छ।
होइन, बेन्चसम्म पुग्ने कारण एउटा होला, तर बेन्चसम्म पुर्याइने कारण त अर्को छ नि त।
त्यसकारण सुन्नुहोस् है, यो अनि प्रधानमन्त्री वा मन्त्री, सुन्नुहोस् है, प्रधानमन्त्री वा मन्त्री वा सरकार हरेक कुरा यसरी जोडिने कुराले राज्यका हेर्नुहोस् इकाइहरूप्रति, अङ्गहरूप्रति यो विश्वसनीयता कमजोर हुन्छ एक। दोस्रो कुरा, कमजोरी जहाँ भएको छ त्यहीँनिर हिट गर्ने भन्दा पनि कमजोरी एकातिर छ, तपाईँले आक्रमणको निशाना अर्कोतिर गर्नुभयो भने के हुन्छ यसले भने अब गल्ती बदमासी गरिनेहरू जहिले
तपाईँले पनि सुन्नुभएको छ, कानुनकै विज्ञहरूले चाहिँ भनिराख्नु भएको छ, त्यो कुरा चाहिँ शोचनीय छ।
कानुनकै विज्ञहरूले जानकारहरूले भन्नुभएको छ।
र जसरी अलिकति उहाँलाई विभिन्न ठाउँमा विभिन्न चरणले एउटा मात्रै मुद्दा नभएर विभिन्न प्रकारका मुद्दाहरू खोजीनीति गर्दै हिँड्ने र जसरी पनि उन्मुक्त नदिने तरिका शैली अपनाइएको जस्तो प्रतीत भएको छ।
के फरक फरक व्यवहार,
सहकारीमा त स्पष्टै देखियो, अब आफ्नो सांसदहरूलाई तुरुन्तै धरौटेमा रिहा गर्ने, पुलिसले समात्दै नसमात्ने, त्यो त यो त रबि लामिछाने बाहेक अरूलाई त उहाँहरूले उन्मुक्ति दिने बाटो खोजिराख्नु भएको छ। रबि लामिछानेमाथि निरन्तर प्रहार भइ नै राखेको छ, घेराबन्दी भइ नै राखेको छ।
तर केही अब दिन लम्ब्याउँदै जाने, थप्दै जाने अनि जोसुकै मन लाग्यो भने त्यसलाई लगाएर समाइदिने र एउटा चार्ज लगाउने कुराहरू गरियो भनेदेखि।
अब यो त लाज लाग्नुपर्ने विषय हो। हामी सरकारमा हुँदा, पार्टी सभापति रबि लामिछाने नै सरकारमा हुँदा 3 महिना मात्रै हुँदाखेरि दुईचोटि त उहाँले आफैले यहाँको गृहमन्त्री, नेपालको गृहमन्त्रीको हैसियतले उताको गृहमन्त्रीसँग संवाद गर्नुभएको छ, त्यो त्यति बेला भएको छ।
पहल त्यस बेला भएको हो
अब यो सरकार बनेको 1 वर्ष भइसक्यो, यति बलियो सरकार छ, उहाँको दल नै सरकारमा छ, प्रधानमन्त्री उहाँको हुनुहुन्छ, आज गएर नाटक गर्नु जरुरी देखिँदैन।
भएको र कसैप्रति
भनेको यहाँ कसैलाई चोख्याउने कसैलाई बचाउने यो प्रकरणमा टेरामक्स प्रकरणमा कसैलाई भएको छैन।
यो सरकारको यो
पूर्व राखेर गरियो भनेदेखि राम्रो हुने छैन, प्रतिशोध राखेर गरियो भने राम्रो हुने छैन। प्रतिशोध नसाधिकन गल्ती गरेकालाई सुशासनको प्रणालीभित्र ल्याउनुको निम्ति सुरुवात गरिएको हो भनेदेखि त्यसलाई सकारात्मक लिनुपर्छ। व्यक्ति विशेषको कुरा छोडिदिनुहोस्, जोसुकै किन नहोस्, अपराध गरेको, अपराधजन्य कसुर गरेको, राज्यको चाहिँ पद र चाहिँ ओहदामा बसेर गैर जिम्मेवार र
तर बाढी पहिरोमा हारगुहार गर्नेलाई बचाउन नसक्ने फेरि प्रधानमन्त्री भनेर पनि गुनासो हुन्छ नि त भिजिबिलिटीका कारणले।
राज्यका इकाइले पाउँछ, सुन्नुहोस्, हो राज्यको इकाइहरूले सुन्नुहोस्,
भनेको कसैलाई चोख्याउनेकै लागि भए पनि यो मुद्दा त दायर गरियो भन्ने जुन आरोप छ नि, अब दुईजना पूर्व मन्त्रीहरू चर्चामा थिए।
अब यसलाई यो चाहिँ होइन, यो चाहिँ के हो भनेदेखि हामीले यहाँ तपाईँहरूले चाहिँ यो के अरे
के हामीलाई जङ्गल पठाउन खोजिएको हो के हो? अहिलेको सरकारको चाहिँ पारा के हो, तरिका के हो?
भनेको टेरामक्स प्रकरणले न्याय पाउँछ त? 3 अर्ब जुन बिगो दाबी
अब यो चाहिँ खालि पहिलेदेखि
मानज्यू, यो संसदीय विशेष छानबिन समिति जुन सहकारी पीडितको लागि, सहकारी ठगीको लागि जुन बनेको थियो, त्यसको सदस्य तपाईँ पनि हुनुहुन्थ्यो। अहिले ब्याक टु ब्याक रबि लामिछानेको विरुद्धमा किटानी जाहेरी दिए, मुख्य उजुरीकर्तै फलानो नारायण पहराई हुन्, गीता आचार्य हुन् भन्दै विभिन्न नामहरू त्यहाँ रहेछन्। तर ब्याक टु ब्याक आज पनि एकजना कसैले चाहिँ होइन है मैले चाहिँ रबि लामिछानेको भनेको छैन है भन्दै त्यो खालको चाहिँ नि स्टेटमेन्टहरू चाहिँ एकपछि अर्को गर्दै आइरहेको छ। तपाईँ त समितिमा पनि हुनुहुन्थ्यो सदस्य, कस्तो लागिरहेछ?
यो दुईटा ढङ्गबाट हेर्नुपर्छ जस्तो लाग्छ। एउटा संसदीय छानबिन समितिबाट रबि लामिछाने ले सहकारीमा संलग्न हुनुहुन्थेन, उहाँ सहकारीबाट पैसा लिएको देखिँदैन, उहाँ न सहकारीको सदस्य हुनुहुन्थ्यो न सञ्चालक हुनुहुन्थ्यो भनेर त्यो समितिको प्रतिवेदनमा उल्लेख भएको विषय हो। हामीले त्यति बेला नै स्पष्ट ढङ्गले सार्वजनिक रूपमा आएर बोलेका पनि थियौँ। सहकारी छानबिन समितिले रबि लामिछाने सहकारीमा भएको कुनै तथ्य प्रमाण भेटेन भनेर लेख्यो, त्यसलाई हामीले क्लिन चिटै भन्यौँ। पछि जुन ढङ्गले त्यो प्रतिवेदनको मूल स्पिरिट आशयभन्दा बाहिर गएर जसरी मुद्दाको प्रक्रियाहरू अगाडि बढायो, त्यसपछि हामीले यो राजनैतिक प्रतिशोध भयो भनेर निरन्तर हामीले बोलिराखेका छौँ। त्यसमा अहिले आएर ती हामीले बोलेका कुराहरूको तथ्यगत आधारहरू फटाफट आइराखेका हुन्। कुन हदसम्म बेइमानी गरिएको छ यो मुद्दालाई छिटो छिटो लग्नलाई भन्ने कुराको यो पछिल्ला प्रमाणहरूको सिलसिला चाहिँ अहिले सबैले देख्ने गरेर आइराखेको छ।
जस्तो माननीयजी, तपाईँ जुन समितिमा हुनुहुन्छ तपाईँहरू, त्यसको संयोजक चाहिँ नेकपा एमालेका माननीय सांसद सूर्य थापा थिए।
हजुर,
सूर्य थापाले आज सगरमाथा संवादको क्रममा मलेसियाबाट पनि केही माननीय सांसदहरू आएका रहेछन्, उहाँहरूलाई भेटेर ल्याउन जीबी राईलाई चाहिँ जसरी भए पनि नेपाल ल्याउने वातावरण चाहिँ बनाइदिनु पर्यो भनेर चाहिँ उहाँले पहल गर्नुभयो भन्ने समाचार आयो।
ए
सूर्य थापाजीले मलेसियाका सांसदलाई आज जीबी राईलाई चाहिँ नेपाल फर्काइदिन पहल गरिदिनु पर्यो भनेर भन्दै गर्दा भनेपछि सूर्य थापाजीहरू चाहिँ अलिकति सहकारी पीडितको विषयमा अलिक गम्भीर हो कि के हो, कसरी बुझ्ने यसलाई?
हजुर, अब यो त लाज लाग्नुपर्ने विषय हो। हामी सरकारमा हुँदा, पार्टी सभापति रवि लामिछाने नै सरकारमा हुँदा 3 महिना मात्रै हुँदाखेरि 2 चोटि त उहाँले आफैले यहाँको गृहमन्त्री, नेपालको गृहमन्त्रीको हैसियतले उताको गृहमन्त्रीसँग संवाद गर्नुभएको छ, त्यो त्यति बेला भएको छ।
पहल त्यति बेला भएको हो
अब यो सरकार बनेको 1 वर्ष भइसक्यो, यति बलियो सरकार छ, उहाँको दल नै सरकारमा छ, प्रधानमन्त्री उहाँको हुनुहुन्छ, आज गएर नाटक गर्नु जरुरी देखिँदैन।
भनेको सरकारले पहल गर्नुपर्ने, सूर्य थापाजीले पहल गरिरहनु पर्ने होइन भन्ने।
यहाँ आएका त्यो कुनै व्यक्तिले हो, शिशिर खनाल अथवा सूर्य थापा जो सांसदको हैसियतले व्यवस्थापिकाको सदस्यको हिसाबले गरिराख्नु पर्ने होइन नि त। यति बेलासम्म एक एक वर्षसम्म सरकारले के हेरेको थियो? रवि लामिछाने सरकारमा हुँदा गर्न सक्ने गृहमन्त्रीको हैसियतमा, जसले प्रश्न उठाए त्यति बेला रवि लामिछाने माथि संसदमा केही गरेन, जीवी राई खै भन्दै हरेक दिन प्रश्न उठाउनेहरू एक एक वर्ष सरकारमा हुने, अनि पहल चाहिँ सूर्य थापाले गरिदिनु पर्ने, यो त नाटकै भयो।
तर टेरामक्स चाहिँ अलिकति के पोजिटिभ सिग्नल हो के हो यो भ्रष्टाचारको विषयमा?
अब जुनसुकै सुशासनका मुद्दा हुन्, यसमा जुन ढङ्गले यो पछिल्लो समय झन्डै 15 महिना लगाएर कुनै पनि अभियोजन नगरेको प्रक्रियालाई अगाडि बढाउनु स्वाभाविक र हाम्रो हिसाबले त स्वागतयोग्य नै विषय छ। खालि त्यो हुँदाहुँदै हाम्रो अहिले अलिकति चासोको विषय चाहिँ कतै केही विषय यो मिडियाबाटै आएको, यसको थप मसँग व्यक्तिगत रूपमा धेरै अध्ययन चाहिँ छैन, तैपनि जसरी मिडियामा आएको छ त्यो हेर्दै गर्दाखेरि केही व्यक्तिलाई जोगाइयो, केही व्यक्तिलाई फसाइयो, सबैलाई बराबर ढङ्गले अभियोजनको तर्फ जानु पर्थ्यो भन्ने तर्क आएको छ। त्यो नहोस् भन्ने मात्रै हो, नत्र भ्रष्टाचार सुशासनको पक्षमा उभिएको भएर हामी त्यसको स्वागत नै गर्छौँ।
भनेको सहकारीमा पनि सरकारको स्टाइल चाहिँ कसैलाई के कसैलाई के, फरक फरक व्यवहार।
सहकारीमा त स्पष्टै देखियो, अब आफ्नो सांसदहरूलाई तुरुन्तै धरौटेमा रिहा गर्ने, पुलिसले समात्दै नसमात्ने, त्यो त यो त रवि लामिछाने बाहेक अरूलाई त उहाँहरूले उन्मुक्ति दिने बाटो खोजिराख्नु भएको छ। रवि लामिछानेमाथि निरन्तर प्रहार भइ नै राखेको छ, घेराबन्दी भइ नै राखेको छ। यो राजनीतिक प्रतिशोधको चक्र चाहिँ देखिन्छ।
हस्, धन्यवाद मान्छु। ठिक छ। हिजो पोखराको उच्च अदालतमा चाहिँ यता रवि लामिछाने पक्षलाई जानकारी नै नदिकन चाहिँ बहस गरियो, जुन चाहिँ कानुन सम्मत हुँदैन, त्यो खालको स्थिति पनि आयो भन्ने कुरा छ। अब हामीले अन्तिम न्याय आशाको ढोका भनेको त अदालतमै हुन्छ। यो घटनालाई चाहिँ रास्वपाले कसरी हेर्छ, तपाईँले कसरी हेर्नु भएको छ?
हामीलाई जसरी अत्यन्त चिन्तित तुल्याएको छ पार्टी सभापति रवि लामिछाने लगायत हामीले सुरुदेखि नै निरन्तर भनेको हामीले अदालतप्रति आशा राखेका छौँ, हाम्रो भरोसा छ, न्याय निरूपण तथ्यको आधारमा मात्रै हुन्छ भन्ने हाम्रो विश्वास हो। त्यो विश्वासलाई नै धर्मराउने गरेर हिजोको जुन किसिमको घटना भयो, प्रतिवादीलाई मुद्दा चल्दैछ भन्ने औपचारिक सिस्टमले जानकारी नदिइकन नै एकपक्षीय ढङ्गले मुद्दाको बहसको प्रक्रिया सुरु भइसकेको थियो।
एकपक्षीय बहस भयो।
त्यो भइसकेपछि बल्ल कता कति वेबसाइटमा कता कति देखेको आधारमा वकिलले थाहा पाएर त्यहाँ गएर मुद्दा नचलाउँ निवेदन दिँदाखेरि अधिकार प्रतिवादीहरूलाई कम्तीमा पनि दुईचोटिसम्म निवेदन दिएर सार्न सक्ने अधिकार प्रयोग गर्छु भन्दा त्यो पनि प्रयोग गर्न नदिएर मुद्दाको सुनवाई अगाडि बढाइएको भन्ने आएको छ। त्यसले अत्यन्त हाम्रो जुन आशा भरोसा छ न्यायालयप्रति त्यो कता कता डगमगाउला कि भन्ने हामीलाई अत्यन्त चिन्ता लागेको छ।
हस्, thank you.
त्यो तपाईँले एनटिएको बजेट ओभरअल हेर्ने हो भने चाहिँ नि त्यो एकदम थोरै रकम हो होइन। हाम्रो दूरसञ्चार जुन प्राधिकरणमा जुन यो फ्रिक्वेन्सीको धेरैवटा जुन शुल्क उठाइन्छ, हामीले हरेकचोटि रिचार्ज गर्दाखेरि भ्याट तिर्छौँ होइन। यो सबै रकम यो राज्यको लागि 3 अर्ब भनेको सामान्य नागरिकको लागि त्यो बडे मानको रकम हो, तर हाम्रो खर्बको बजेट आउनेमा 3 अर्ब त्यति ठुलो रकम होइन। त्यसैले त्यसलाई हामीले नागरिकको रूपमा हेर्दाखेरि त्यो एकदम ठुलो हो। तर जुन पनि जति पनि यो भ्रष्टाचारको केसेसहरू हुन्छ, मैले यहाँहरू सबैलाई अनुरोध चाहिँ के गरेँ भन्दाखेरि हामीले भ्रष्टाचार जहिले पनि रुपैयाँमा मात्रै हेर्छौँ, गर्नुपर्ने काम नगर्ने पनि ठुलो भ्रष्टाचार हो। तपाईँको एक दिनमा हुने काम 15 दिन लाग्छ भने तपाईँको 14 दिन त खेर गयो नि होइन। त्यसलाई पनि हामीले छोड्न चाहिँ हुँदैन है। यो भ्रष्टाचारको परिवेशमा म तपाईँलाई उदाहरण दिन्छु। तपाईँको टियुबाट एउटा ट्रान्सक्रिप्ट लिनु पर्यो अरे, अनि बझाङबाट कोही आउँछ, त्यो आवत जावतको खर्च एउटा कति दिन लाग्छ त त्यो भाइ बहिनीलाई उसको ट्रान्सक्रिप्ट लिन? काठमाडौँमा हरेक दिन बस्नलाई खर्च त पर्छ नि, सबैको चिनजानको हुँदैन। त्यो सबै रकम जोड्ने हो भने यो अदृश्य रूपमा चाहिँ नि धेरै नै नि गर्नुपर्ने काम नगरेर गर्नुपर्ने गतिमा नगरेर भ्रष्टाचार चाहिँ एकदम ठुलो छ। सुशासनको पाटो हराएको भनेको एउटा यो ठुलो हो। हामीले हेर्दाखेरि रकममा मात्रै हेर्छौँ, यो पाटो चाहिँ नि मैले सबैलाई अनुरोध गरेँ नबिर्सिनुहोस्।
मैले अर्को कुरा जोड्न चाहेँ, हजुरकै सभापतिमाथि पनि जुन किसिमका मुद्दा हाल्ने व्यक्तिमाथिले नै मुद्दा हाल्ने व्यक्तिले नै त्यहाँ मुद्दा नहालेको भन्ने किसिमका अनेक अनेक कुराहरू आइरहेका छन्। यो सन्दर्भलाई यहाँले कसरी हेर्नुभएको?
यसमा त मेरो विचारमा 4 देखि 5 जनाले एकदम स्पष्ट, मैले रबि लामिछाने विरुद्ध किटानी जहरी दिएको होइन, मैले हाम्रो रकम फिर्ता गर्नु पर्यो भनेर उजुरी दिएको। रकम फिर्ताको चाहिँ नि सुरसार छैन, तर हाम्रो काँधमा राखेर चाहिँ नि बन्दुक हानियो भनेर त स्पष्ट फेसबुकमै लेखेको छ। यो चाहिँ नि के हो भन्दाखेरि यो सदनमा पनि एकताली मैले भनेको थिएँ, यो वेपनाइजेसन अफ ल होइन, कानुनको आधारमा टेकेर, कानुनको यो धरातलमा टेकेर यदि राज्य लाग्ने हो भने चाहिँ नि त्यो भन्छ नि दैव लागोस् राज्य नलागोस्, त्यही नै हो, एकदम स्पष्ट।
यो तेरामक्समा चाहिँ के छ, निष्पक्ष छानबिन हुनुपर्छ कि या अन्य कुराहरू सबैलाई समावेश गरेर लानुपर्छ, के छ?
निष्पक्ष छानबिन त अफकोर्स हुनुपर्छ, त्यति मात्रै होइन, तर हुनुपर्ने के भन्दाखेरि यदि तेरामक्सको प्रकरणमा यदि कुनै लेखा समिति,
तर आरोपित व्यक्तिले प्रत्यक्ष साँचियो मसँग भने हिजो अन्तर्वार्तामै बोलेको।
अब त्यो त उहाँको भन्ने कुरा भयो होइन, हामीले जति पनि भ्रष्टाचारको केसेसहरू, यो मैले फेरि सम्झाएँ, टेरामक्स मात्रै होइन, एमडिएमएस पनि छ होइन। यो।
सरकारले काम गरेन, सरकारले फाइल खोलेन, भ्रष्टाचारमा सरकार आफै चोर्लो।
हजुर, पहिलो कुरा त सरकार भ्रष्टाचारलाई अन्त्य गर्न, सुशासन कायम गर्न लागिरहेको छ। सरकारले भ्रष्टाचार गर्ने कुनै पनि कार्य गर्दैन, कार्य गर्नेहरूलाई कानुन दायरामा ल्याएर सजायको तहमा पुर्याउँछ। यो सरकारको मुख्य प्राथमिकताको विषय हो। जहाँसम्म यहाँले फाइल खोल्न भन्नुभयो, यो नियमित प्रक्रिया हो। यो नियमित प्रक्रियाबाट अहिलेको सरकारले कसैको अनुहार नहेरिकन अनुसन्धान गर्ने निकायबाट आवश्यक काम प्रक्रिया अगाडि बढाउने सन्दर्भमा कुनै पूर्वाग्रह नराखिकन, कसैलाई प्रति बदनियत नराखिकन राज्यका औपचारिक अङ्गहरूले जे काम गर्न पर्ने हो त्यो काम नै गर्न पाउने आधारहरू सरकारको माध्यमबाट बनेका कारणले गर्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट यो प्रक्रिया अगाडि बढेको हो। त्यस कारणले गर्दा हामीले अहिले सरकारले अहिले गरेको यति मात्रै हो, यो कुनै पनि फाइल खोल्ने नखोल्ने प्रधानमन्त्री वा मन्त्रीको रुचि वा चासो विषय होइन कि सरकारले गर्ने भनेको वातावरण बनाइदिने हो। राज्यका सबै औपचारिक अङ्गहरूले स्वतःस्फूर्त ढङ्गबाट, निष्पक्ष ढङ्गबाट, स्वतन्त्र ढङ्गले काम गर्न सकिने वातावरण चाहिँ सरकारले दियो कि दिएन भन्दा यो हिजोको मुद्दा दायरको प्रक्रियाले सरकारले सहज ढङ्गबाट सबै अङ्गहरूलाई, राज्यका सबै संवैधानिक आयोग होस् वा राज्यका अनुसन्धान इकाइहरू होस्, निकाय होस्, सबैलाई अनुसन्धानको पाटोमा स्वतन्त्र ढङ्गबाट, निष्पक्ष ढङ्गबाट काम गर्न, स्वतन्त्र ढङ्गबाट आफ्नो भूमिका निर्वाह गर्न चाहिँ वातावरण बनाएको छ भन्ने कुराको यो एउटा महत्त्वपूर्ण उदाहरण हो।
तर यहाँ त मुख हेरेर नै मुद्दा दायर हुन्छ, मुख हेरेर नै फाइल खोलिन्छ भन्ने आरोप छ नि। यो पनि यो टेरामक्स प्रकरणमा दुई दुईजना पूर्व मन्त्रीहरूलाई उन्मुक्ति दिइयो भन्ने जुन तपाईँकै पार्टीको एकजना जिम्मेवार नेता हुनुहुन्छ, उहाँलाई उन्मुक्ति दिएको सरकारले, गोकुल बास्कोटा।
हजुर, सुन्नुहोस् न, अब यो सरकारको कुरा, सरकारले कसैलाई उन्मुक्ति दिने, कसैलाई जेल हाल्नका लागि मुद्दा दायर गर्ने यो मनसाय सरकारले कहिले पनि राख्दैन। अहिलेको सरकारले फेरि पनि भन्न चाहन्छु, सम्बन्धित राज्यका विद्यमान कानुनी प्रबन्ध बमोजिम निर्माण भएका अङ्गहरू, संवैधानिक आयोगहरू होस्, अन्य अनुसन्धान इकाइहरू होस्, त्यसले गर्ने अनुसन्धानको प्रक्रिया, त्यसले गर्ने कारबाहीको प्रक्रिया त्यो उसको निजी कुरा हो। कानुन बमोजिम तथ्य र प्रमाणका आधारबाट उसले के गर्छ, कसलाई सफाइ दिन्छ, कसलाई मुद्दा दायर गर्छ, कसलाई गर्दैन भन्ने कुरा कानुनले दिएका क्षेत्राधिकारभित्र बसेर उसले गर्ने जिम्मेवारीमा यो सरकारका मन्त्री वा प्रधानमन्त्रीसँग जोडेर यस हिसाबको कुरा गर्नु वाञ्छनीय हुँदैन। त्यसकारण म अहिले के भन्न चाहन्छु भने अहिले जे हिजो मुद्दाको विषय मुद्दा दायरको प्रक्रिया जसरी अगाडि बढ्यो, यो एउटै मात्रै कारण के हो भने अहिलेको सरकारले स्थापित राज्यका इकाइहरूलाई स्वतन्त्र निष्पक्ष ढङ्गले काम गर्ने वातावरण दिएका कारणले गर्दा भएको र कसैप्रति
भनेको यहाँ कसैलाई चोख्याउने, कसैलाई बचाउने यो प्रकरणमा, टेरामक्स प्रकरणमा कसैलाई भएको छैन।
यो सरकारको यो जिम्मेवारी यस्तो होइन। यो राज्य
तर सधैँ कर्मचारीलाई मात्रै, मान्यज्यू, कर्मचारी भरियालाई मात्रै मुद्दा लाग्ने कि ठुला माछाहरूलाई मुद्दा नै नलाग्ने हो?
यसको जवाफ मैले दिन सक्दिनँ। सम्बन्धित घटनामा को को जोडिए भन्ने कुराबाट हुन्छ। जोडिएका व्यक्ति जस्तो यो नेपालमा त तपाईँ र म पनि त बस्छौँ नि, होइन र? त्यसकारण त्यो मन्त्रालयमा काम गर्ने अरू धेरै कर्मचारीहरू पनि होलान्, पिएनदेखि अरू विभिन्न तह कर्मचारी पनि होलान्, सबैलाई मुद्दा लागेन, तपाईँ र मलाई पनि त मुद्दा लागेको छैन नि, होइन र?
त्यस कारणले गर्दा देश त यही देशमा बस्छौँ, तपाईँ र मलाई चाहिँ किन मुद्दा नलागेको भन्दा तपाईँ र म त त्यसमा संलग्न छैनौँ नि। त्यसै गरी जो जो संलग्न छ तीमाथि सुन्नुहोस् न,
होइन, हामीलाई लाग्न सक्छ तर ठुला भनिनेहरूलाई लाग्दैन हो।
सुन्नुहोस् न, मैले भन्न खोजेको यो
सम्पत्ति शुद्धिकरण आज सबैलाई लाग्दैन, लाग्न चाहे लगाउन चाह्यो भने सबैलाई लाग्छ
सुन्नुहोस् घटनामा अब यो तपाईँले अब विषय नै कता लानुहुन्छ। अब
होइन। आज प्रधानमन्त्री मातहत भएका कारण अख्तियारमा पनि कसका व्यक्ति छन् भन्ने पनि प्रश्न उठ्छ नि त
सुन्नुहोस् है, अब यो यहाँहरू आफै कपोलकल्पित ढङ्गबाट आफैले कथा स्टोरीहरू आफै निर्माण गरेर भन्नुहुन्छ भने यहाँहरूको सुविधाको कुरा लोकतन्त्रले त्यो दिएको छ, गरिरहनुहोस्, यहाँलाई शुभकामना छ। तर घटनाहरूमा जो दोषी देखिएका छन्, जो संलग्न छन्, भोलि निर्दोष हुन सक्छन्। अहिले उहाँहरूको प्रक्रिया अनुसन्धानको प्रक्रियामा अब जोडिनुहुन्छ, मुद्दा दायर भएको छ, अदालत अन्तिम निकाय त बाँकी छ, न्यायको निरूपण गर्ने निकाय त बाँकी छ। त्यस कारणले गर्दा न्याय अन्याय के हो, सत्य असत्य के हो भन्ने परीक्षण गर्ने निकायबाट परीक्षण नभइकन अब तपाईँ र मैले सबै कुरा अहिले नै यही हो भनेर भनिदिनु राम्रो हुँदैन।
होइन। त्यो न्यायिक प्रक्रिया त पछि होला, पछि चल्छ नै।
त्यसकारण सुन्नुहोस् न,
अदालतले दोषी या निर्दोष त भोलि ठहर गर्ला। सरकारको रवैया, सरकारको काम भनौँ न, सरकारले गर्ने जस्तो रवि लामिछानेकै हकमा अझै बारम्बार प्रश्न, संसदीय छानबिन समिति बन्यो, प्रतिवेदन दियो, प्रहरीले अनुसन्धान गर्यो, उहाँमाथि मुद्दा दायर भयो। तर अहिले आएर जब कि न्यायिक प्रक्रिया पनि चलिरहेको छ, यी नयाँ नयाँ ट्विस्टहरू आउनुपर्ने कारण चाहिँ सरकारले, सरकार मातहतका प्रहरीले नक्कली जाहेरीकर्तै खडा गरेको, 10 लाखको ठाउँमा 20 लाख बनाइएको, जाहेरीकर्ताका रकम नै हेरफेर गरिएको, यी सबै कुरा सुन्दा त आम नागरिकले के सोध्छ मान्यज्यू?
यसका बारेमा एकमुष्ट अदालतले जवाफ दिन्छ नि। अदालती प्रक्रियामा प्रवेश गरिसक्यो, अदालतले तपाईँले भनेकै जस्तो यस्तो भएको छ भने त गम्भीर विषय हो।
होइन, प्रहरीले त त्यो प्रकारको अनुसन्धान त्यस्तो गर्न मिल्छ प्रहरीलाई?
सुन्नुहोस् है, सुन्नु न, प्रहरीको यो विषय त सुन्नुहोस् है, प्रहरीले जे रिपोर्ट पेस गर्यो नि, सरकारी वकिलले जे कुरा मागदाबी लिएर गयो नि, त्यही कुरा बेन्चबाट फैसला हुँदैन। तपाईँले अहिले भनेको जे होला, तपाईँले भनेकै मानौँ, मैले पनि मिडियाहरू सुनिराखेको छु, हेरिराखेको छु। राजसभाका सांसदहरूले यसमा बेसरी मेहनत गरी गरी स्वास्थ्यलाई असर पर्ने गरी मेहनत गरी गरी बोलिरहनु भएको छ। यसमा हाम्रो आपत्ति छैन। बेन्चले त यस्ता कुरा हेर्ला, परीक्षण त गर्ला, तथ्य र प्रमाणका आधारबाट साक्षीहरूको त्यहाँ बयान होला, सम्बन्धित निवेदकहरूको बयान होला, जाहिरीवालाहरूको बयान हुन्छ, होइन र? यी सबैको आधारबाट भोलि झुटा मुद्दामा बदनीतपूर्ण ढङ्गबाट अनुसन्धानको प्रक्रिया, कारबाहीको प्रक्रिया, सामाजिक राजनीतिक जीवन समाप्त गर्ने त चाहिँ तहबाट गर्यो भनेर चाहिँ काहीँ त्यस्तो प्रमाणित तथ्य देखियो भने त त्यस उप पनि अदालतले त क्वेसन गर्ला नि। त्यस्तो गलत कामहरू गर्ने, त्यस्तो दुराशयुक्त गतिविधि गर्नेहरूलाई पनि दण्डित गर्ने बाटो त बेन्चले पनि खोल्ला नि। त्यस कारण तपाईँको र मेरो सवाल जवाफको विषय त होइन नि यो। त्यस कारण यो सुन्नुहोस् है, यो अनि प्रधानमन्त्री वा मन्त्री, सुन्नुहोस् है, प्रधानमन्त्री वा मन्त्री वा सरकार हरेक कुरा यसरी जोडिने कुराले राज्यका हेर्नुहोस् इकाइहरूप्रति, अङ्गहरूप्रति यो विश्वसनीयता कमजोर हुन्छ एक।
होइन, बेन्चसम्म पुग्ने कारण एउटा होला, तर बेन्चसम्म पुर्याइने कारण त अर्को छ नि त।
दोस्रो कुरा, कमजोरी जहाँ भएको छ त्यहीँनिर हिट गर्ने भन्दा पनि कमजोरी एकातिर छ, तपाईँले आक्रमणको निशाना अर्कोतिर गर्नुभयो भने के हुन्छ यसले भने अब गल्ती बदमासी गरिनेहरू जहिले पनि उन्मुक्ति पाइरहने भयो। अहिले त के देखिन थाल्यो भने तपाईँहरूले बाहिर कालोबजारी भइरह्यो भने एउटा मानुस कुनै ग्यास डिपो कुनै एउटा त्यस्तै अब सार्वजनिक तहबाट उपभोग्य सामग्रीहरू बेचबिखन गर्ने कुनै ल मान्नुहोस् भयो, सञ्चालक ओनर प्रोभाइडरले सरकारलाई आलोचना गर्छ, बदमासी ऊ गर्छ, ऊ आफै स्वयं के गर्छ भने कालोबजारी उही गर्छ, महँगी उसैले गराइराखेको छ, डुप्लिकेसन उसैले गर्छ, मिसावट उसैले गर्छ, अनि सरकारलाई मुर्दाबाद भन्छ।
कुनैमा कालोबजारी भयो
अनि तपाईँले त्यो प्रश्न त्यतातर्फ भन्दा पनि सरकारतर्फ तपाईँ सोझ्याउनुहुन्छ। त्यस कारण त्यहीँनिर हिट गरौँ न, सरकारको आँखा पुगेन प्रेसर गरौँ, खबरदारी गरौँ।
अनि अभिभावक सरकार हो नि त, सबैको अभिभावक त सरकार हो।
तर मैले भने सर, हाम्रो संविधानले सुन्नुहोस् है,
प्रश्न त डेफिनेटली तपाईँलाई नै जान्छ, सत्तामा तपाईँहरू हुनुहुन्छ
हरेक मान्छेको सार्वजनिक दायित्व जिम्मेदारी हुँदैन हजुर। तपाईँ अहिले यहाँ आउँदै गर्दा पनि तपाईँले एउटा निश्चित रुल्स एन्ड रेगुलेसनमा तपाईँ बस्नुहुन्छ नि, हरेक कुरा सरकारले हेरिरहनुपर्छ, देखिरहनुपर्छ, पुलिस नै वरिपरि डन्डा लगाएर हिँड्नुपर्छ भन्ने हो र हजुर।
हो।
त्यस कारण के गर्नु हुने के नगर्नु हुने भन्ने कुरा तपाईँले यो पत्रकारितामा आउँदै गर्दा वा कसैले व्यवसाय आरम्भ गर्दै गर्दा त्यो त शर्त नै हुन्छ नि, होइन र हजुर? कानुनी प्रबन्ध हुन्छ, उसले विनियम हुन्छ, विधान हुन्छ, के गर्ने के नगर्ने भन्ने कुरा प्रबन्ध पत्र हुन्छ भनेपछि त्यस बमोजिम मान्छेले जवाफदेहिता निर्वाह नगर्ने अनि दोष जति सबै प्रधानमन्त्री, अनि डायरिया आउँदा पनि प्रधानमन्त्री मुर्दाबाद, ज्वरो आउँदा पनि प्रधानमन्त्री मुर्दाबाद, घरको श्रीमान सुन्न, राज्यका इकाइले पाउँछ, सुन्नुहोस् हो, राज्यको इकाइहरूले सुन्नुहोस्, म दुई तिनवटा कुराहरूमा सरकारले आफ्नो प्रत्यक्ष उपस्थिति मार्फत सम्बोधन गर्न पर्ने जनसरोकारका विषयहरूमा उसले आफ्ना राज्यका सबै अङ्ग अवयवहरूलाई परिचालित गर्नुपर्छ।
बाढी पहिरो आउँदा प्रधानमन्त्री, तर बाढी पहिरोमा हारगुहार गर्नेलाई बचाउन नसक्ने फेरि प्रधानमन्त्री भनेर पनि गुनासो हुन्छ नि त। भिजिबिलिटीका कारणले सकिएन भन्ने प्रधानमन्त्री सरकार, कहिलेकाहीँ त त्यस्तो पनि आउँछ।
तर यति भनाइ के हो भने तपाईँ आज तपाईँले कसैको बारेमा सुन्नु भएको छ? प्रधानमन्त्रीभन्दा बाहेक कोही पनि पत्रकार साथीहरूले प्रश्न गरेको सुन्नु भएको छ? गल्ती कहाँबाट भएको छ? यो देशमा 753 स्थानीय सरकार छ, 7 प्रदेश सरकार छ, सङ्घ सरकार छ। संविधानले पनि सबैका सरकारहरूको अधिकारहरू अलग अलग निर्धारण गरेका छन्। त्यस बमोजिम कामहरू हुन पर्यो परेन, खबरदारी त्यहाँ हुनुपर्ने हो कि होइन? तपाईँहरू बालेन शाह जिन्दाबाद हुन्छ। काठमाडौँ महानगरपालिकाको अस्ति तपाईँ हेर्नु हो त्यहाँको बेरोजगारको सङ्ख्या, अब त्यहाँ तपाईँले त्यो हिट गर्नु न, प्रधानमन्त्री, तपाईँ प्रधानमन्त्रीको बारेमा प्रश्न सोध्नु भइरहेको हुन्छ, सोध्न पाउनुपर्छ।
होइन, हामीले जिन्दाबाद मुर्दाबाद कसैलाई भनेको छैन है मान्यज्यू।
त मैले भन्न खोजेको, मैले ट्रेन्डको कुरा गर्न खोजेको। त्यस कारण जसले जे जवाफदेहीपूर्ण जिम्मेवारी लिएको छ उसले जवाफदेहिता गर्यो गरेन भन्ने ठाउँबाट पनि बहस चाहिँ आरम्भ गर्नुपर्छ कि भन्ने मेरो मनसाय हो। यति कुरा हो यहाँहरूले अहिले राख्नुभएको कुरा। सरकारले सुशासन कायम गर्न राख्दैन, हजुर, त्यो चाहिँ गर्दैन।
भनेको कुनै आग्रह पूर्वाग्रह अनुहार हेरेर सरकार यो डन्डा चलाउने पक्षमा छैन।
यदि त्यसो गरेको छ भने सरकारले गर्ने त फौजदारी न्याय प्रणालीमा सरकारको भनेको त केवल अभियोजन मात्रै हो नि, यति त मान्नुहुन्छ नि।
हो,
प्रहरीले गर्ने अभियोजन मात्रै हो, सरी प्रहरीले गर्ने रिपोर्ट प्रतिवेदन पेस हो सरकारी वकिललाई, सरकारी वकिलले गर्ने अभियोजन मात्रै हो। अब संवैधानिक आयोगहरूले गर्ने कुरा त संवैधानिक आयोग यो सरकारभन्दा बाहिर छ। तपाईँले बुझ्नुहोस् कि संवैधानिक आयोग त सरकारभन्दा बाहिर, संवैधानिक एउटा कुनै मन्त्रालय मातहतको निकाय होइन। त्यसले गर्दा म यति आग्रह गर्न चाहन्छु, सरकारले एकदम निष्पक्ष ढङ्गबाट राज्यका सबै अङ्गहरूले काम गर्ने वातावरण बनाउँछ। काहीँ कतै त्रुटि कमजोरी भएको छ भने अन्तिम फैसला सुनाउने निकाय अदालत हो, त्यसले न्यायको निरूपण गर्छ।
हस्, धेरै धेरै धन्यवाद मान्यज्यू।
धन्यवाद सर, नमस्कार।
हस्, thank you so
पूर्वाग्रह नराखियोस्, कोही पनि दोषी चाहिँ नउम्कियोस्। यस सिद्धान्त अनुरूप राज्यका निकायहरूले निष्पक्षतापूर्वक पूर्व राखेर गरियो भनेदेखि राम्रो हुने छैन, प्रतिशोध राखेर गरियो भने राम्रो हुने छैन। प्रतिशोध नसाधिकन गल्ती गरेकालाई सुशासनको प्रणालीभित्र ल्याउनुको निम्ति सुरुवात गरिएको हो भनेदेखि त्यसलाई सकारात्मक लिनुपर्छ। व्यक्ति विशेषको कुरा छोडिदिनुहोस्, जोसुकै किन नहोस्, अपराध गरेको, अपराधजन्य कसुर गरेको, राज्यको चाहिँ पद र चाहिँ ओहदामा बसेर गैर जिम्मेवार र जनविरोधी क्रियाकलाप गरेको, आफूले प्राप्त गरेको जिम्मेवारी विपरीत क्रियाकलाप गरेका व्यक्तिहरूले अनियमित काम गरेका छन् भने छानबिनको प्रक्रियामा कोही पनि आउनुपर्छ।
भनेको कसैलाई चोख्याउनकै लागि भए पनि यो मुद्दा त दायर गरियो भन्ने जुन आरोप छ नि, अब दुईजना पूर्व मन्त्रीहरू चर्चामा थिए
अब यसलाई यो चाहिँ होइन, यो चाहिँ के हो भनेदेखि हामीले यहाँ तपाईँहरूले चाहिँ यो के अरे मिडियामा माग तेर्साएर बोल्न मिल्ने विषय होइन।
मिडियामा आज।
दोषी हो कि होइन भन्ने कुरा मुद्दादार भइसकेपछि अदालतले बोल्ला, सबुत प्रमाणहरूको खोजी होला होइन।
होइन, त्यो अदालती पाटो छोडिदिउँ, अहिले सरकारले गरेको मुद्दा दायरको अख्तियार दुरुपयोगले
तर फेरि पनि अहिले के हो भनेदेखि सरकारले पूर्वाग्रह नसाधिकन उठेका विषयहरूको ठिक ठिक ढङ्गले सबैको छानबिन गरोस्। त्यसको निम्ति सरकारलाई हामीले सहयोग पनि गरेका छौँ, नगरेर हामीले विरोध गरेको हो, गर्छ र चाहिँ बिना पूर्वाग्रह प्रश्न उठेकाहरूको हकमा, छानबिनको प्रसङ्गमा चर्चा चलेका चाहिँ केस र काण्डहरूको हकमा सरकारले चाहिँ न्यायिक निरूपणको निम्ति कहीँ न कहीँ चाहिँ सुरुवात गर्छ, पहल गर्छ र आफूलाई पनि कटघरा उभ्याएर, आफूलाई जोगाउने होइन, आफूलाई समेत, आफ्नालाई समेत, आफ्नो वरिपरिका समेत चाहिँ कटघरा राखेर न्यायिक निरूपणको चाहिँ पहल गर्छ भनेदेखि त हामी त्यसलाई सकारात्मक रूपमा लिन्छौँ।
भनेको टेरामक्स प्रकरणले न्याय पाउँछ त? 3 अर्ब जुन बिगो दाबी
अब यो चाहिँ खालि पहिलेदेखि नै चर्चा चलेको हो। अब तपाईँलाई थाहा छ, खास गरी टी स्टेट गिरिबन्धु चियाको प्रसङ्ग चलेको थियो, टेरामक्सको प्रकरण चलेकै हो, व्हाइट बडीको प्रसङ्ग चलेकै हो, यति ओम्नी जस्ता प्रकरणहरू चलेकै हुन्।
यति ओम्नी
हो होइन भन्ने कुराको छिनोफानो नहुँदासम्म कहीँ न कहीँ विषयहरू चाहिँ कहिले रोस्टममा, कहिले तपाईँहरूको यो पोडियममा, कहिले कहाँ कहिले कहाँ बजिरहने कुरा घुमिरहने स्थिति पैदा भएको थियो। यो टेरामिक सम्बन्धी चाहिँ जे विषय उठेको थियो त्यो बारेमा अब छानबिन हुन्छ होला भन्ने कुरामा म आशावादी छु।
जस्तो अब एउटा अहिले रबि लामिछानेको पनि त उहाँ न्यायिक प्रक्रियामै हुनुहुन्छ, उहाँको अदालती प्रक्रिया जारी छ। तर जसरी अहिले बाहिर विभिन्न खालका कुराहरू आइरहेका छन्, नक्कली जाहेरीकर्तादेखि नक्कली रकम राखियो भन्नेदेखि यो डन्डा जसलाई बर्साउन चाह्यो अथवा भोलि माननीय देवेन्द्र पौडेललाई पनि तेर्साउन चाह्यो भने सम्पत्ति शुद्धिकरण लगाउन सकिने अवस्था, मुख हेरेर पनि गर्न सकिने अवस्था ए आएको हो भन्ने जुन प्रसङ्ग अहिले आइरहेको छ नि, त्यस्तो हुनसक्छ? त्यो हो
अब यो मैले अहिले भनिसकेँ नि, दोषी कोही पनि नउम्कियोस्, निर्दोष हो, म त त्यही भन्दैछु, निर्दोष चाहिँ कोही पनि नफसोस्।
होइन? यहाँ त दोषी कि निर्दोष पत्ता लगाउनै पर्दैन, मुद्दा लाउने हो यहाँ।
सम्पत्ति त्यही सिद्धान्त अनुसार सम्पत्ति शुद्धिकरणको कुरा कसैलाई पनि नियतजन्य तरिकाले फसाउँछु भनेर जाने हो भने कोही एकजना सडकमा बसेको चाहिँ मकै पोलेर बस्ने चाहिँ आमाले पनि मकै पोलेको बिल भरपाई भाउचर बनाएकी हुँदैन। कानुनी हिसाबले मुद्दा चलाउँ भनेदेखि उहाँले मुद्दा लाग्छ, त्यो भनेको नियत हो।
हो,
त्यो चाहिँ दोषीलाई कारवाही गरौँ, राज्यको दुरुपयोग गरेकालाई खोजी नीति गरौँ भन्नेतिर जान्न। त्यस कारणले नियतपूर्ण तरिकाले कसैलाई फसाउँ भनेर खोजी खोजी कानुनका चाहिँ छिद्रान्वेषीहरू खोजेर हिँड्ने हो भने त्यो पूर्वाग्रह हुन्छ। त्यसो नगरेर निष्पक्षतापूर्वक ठुल्ठुला चाहिँ भ्रष्टाचारमा सहभागी भएका वा संलग्न भएका व्यक्तिहरूलाई यो बात रूपमा छानबिनको दायराभित्र ल्याउने, खोजीनीतिको दायराभित्र ल्याउने कुरा हो भने त्यसलाई सकारात्मक रूपमा लिन सकिन्छ।
रविको हकमा चाहिँ के भएको अझै तपाईँहरूले भन्नु भएको छ?
होइन, रविको हकमा एउटै व्यक्तिलाई एक दर्जन ठाउँमा मुद्दा लगाउने कुरा न्यायालयको सिद्धान्त अनुसार पनि मिल्दैन। सहकारीसित सम्बन्धित विषयमा एक ठाउँमा मुद्दा चलेको छ भने त्यही मुद्दाको छिनोफानो नभइकन कहिले चितवन, कहिले भैरवा, कहिले काठमाडौँ, कहिले पोखरा, कहिले कहाँ, कहिले चाहिँ भोलि झापा आउला, कहिले चाहिँ काभ्रे आउला उहाँ जन्मिया ठाउँमा, यो जुन प्रकरण चाहिँ देखा पर्यो त्यहाँ कहीँ न कहीँ प्रतिशोध छ भन्ने कुरा प्रष्टै हुन्थ्यो, जसको कुरा कतिपय चाहिँ वरिष्ठ न्याय क्षेत्रमा काम गरेका व्यक्तित्वहरूले पनि सार्वजनिक गर्नुभएको छ। मुद्दा चाहिँ अभियोजन प्रक्रियासम्म लिएर जाने प्रसङ्गमा एउटै केसमा धेरै ठाउँमा धेरै जिल्लामा दर्जनौँ चाहिँ अभियोजन गर्ने कुरा हुँदैन भनेर तपाईँले पनि सुन्नुभएको छ, कानुनकै विज्ञहरूले चाहिँ भनिराख्नु भएको छ।
कानुनकै विज्ञहरूले जानकारहरूले भन्नुभएको छ।
त्यो कुरा चाहिँ शोचनीय छ। र जसरी अलिकति उहाँलाई विभिन्न ठाउँमा विभिन्न चरणले एउटा मात्रै मुद्दा नभएर विभिन्न प्रकारका मुद्दाहरू खोजीनीति गर्दै हिँड्ने र जसरी पनि उन्मुख नदिने तरिका शैली अपनाइएको जस्तो प्रतीत भएको छ, त्यो पूर्वाग्रह।
हस्, thank you so much.
धन्यवाद।
माननीयज्यू, आज तपाईँहरूका पार्टी अध्यक्ष अब दलका नेता पनि र माननीय पूर्व मन्त्री राजेन्द्र प्रसाद लिङ्गदेनले भन्नुभयो कि निषेधको राजनीति नगरोस्, के हामीलाई जङ्गल पठाउन खोजिएको हो के हो, अहिलेको सरकारको चाहिँ पारा के हो, तरिका के हो भनेर आज बडो आक्रामक रूपमा नै प्रस्तुत हुनुभयो। राप्रपाले यो खालको महसुस गर्ने अवस्था आएकै हो,
महसुस त अब यो आम नेपाली जनताले गर्नुपर्छ। जुन किसिमले 15 गते चैत 15 गतेको घटना सरकारको योजना बमोजिम चाहिँ घटाइयो, त्यसमा एकजना होनहार पत्रकारको अगजनी भएर मृत्यु भएको छ र एउटा स्थानीय युवकको हत्या भएको छ, कतिपय घाइते पनि छन्। एउटा सामान्य कुरो, शान्तिपूर्ण एउटा चाहिँ जुलुस, शान्तिपूर्ण भेला जहाँ चाहिँ घोषणा सभा हो भन्ने कुरा गर्थे, त्यो घोषणा सभा हुनै नपाउँदै जुन किसिमको आक्रमक ढङ्गले सरकार पेस भयो, अति अति हताश मनस्थिति र डराएको मनस्थितिबाट प्रेरित भएको बुझिन्छ। त्यसकारण चाहिँ यो स्थितिबाट यो आत्तिनुपर्ने केही अवस्था होइन। हामी सदनमा छौँ, संसदीय व्यवस्थालाई अङ्गीकार गरेका छौँ, संविधानलाई अपनाएर त्यसबाट पनि परिवर्तनको अपेक्षा गरेका छौँ र त्यसबाट मात्रै नभएर जनताको इच्छा आकाङ्क्षा र सहयोगबाट हामीले जनदबावबाट पनि केही परिवर्तन खोजेका छौँ। त्यो सन्दर्भमा यो कुरा उठाउनै पाइँदैन, गर्नै पाइँदैन भनेर सरकारको नीति र कार्यक्रममा आयो, जसको हामीले सबैले त्यसको विरोध गऱ्यौँ। इभन सत्ता पक्षले पनि कतिपयले त्यसको विरोध गरे। यस किसिमको कुरो बजेट सेसनको भित्र चाहिँ आउनु पनि उपयुक्त थिएन भन्ने कुरा नै भयो। अब हुँदा हुँदा के भयो भने नियतवश अब कसैलाई सकिन्छ भनेदेखि थुरामा राख्ने अनि निर्देशित ढङ्गले भइरहेको कुरा अनुभूति हुन्छ।
दिन बढाउँदै जाने।
यो निर्देशितको के अरे म्यानिटर बनाउनुहुन्न, जुन चाहिँ अनुसन्धानका पक्षधरहरूलाई म्यानिटर बनाउनु हुँदैन, किनकि त्यो कुरो बुमराङ गर्ने अवस्थाहरू पनि सिर्जना हुन्छन्। त्यो नहोला, नहोस् भन्ने हामी चाहन्छौँ, तर त्यो कुरो गर्नु हुँदैन, किनकि उसले आफ्नो अनुसन्धानको दायराभित्र छानबिन गर्न सक्ने कुराहरू त गर्छ, तर केही अब दिन लम्ब्याउँदै जाने, थप्दै जाने अनि जोसुकै मन लाग्यो भने त्यसलाई लगाएर समाइदिने र एउटा चार्ज लगाउने कुराहरू गरियो भनेदेखि कानुनको धज्जी उड्यो, जस्टिस सिस्टम खतम भयो। भनेपछि जस्टिस सिस्टमको बचाउ गर्ने कुरा त सरकारले गर्नुपर्छ, जिम्मा लिनुपर्छ, किनकि न्यायपालिका जुन रहेको छ उसले त अनुसन्धानको आधार जुन चाहिँ यो त्यसलाई समय उ गर्ने, अभियोजन गर्ने कार्यालय, वकिलको कार्यालय सबैले गर्छन्। त्यसबाट पनि अब आफ्नो स्थानको सुरक्षाको लागि उसमा पनि भय सिर्जना भयो भनेदेखि उसले सही निर्णय गर्न सक्दैन, त्यो परिस्थिति देखा परेको छ है।
जस्तो नि माननीयज्यू, अहिले सरकारको नियतमाथि तपाईँहरूले बारम्बार प्रश्न पनि उठाउनु भएको छ र यो नीति तथा कार्यक्रममा नीति नै बनाएर जसरी ल्यायो, यो पनि नेपालको इतिहासमा सम्भवतः यो पहिलो पटक हो भन्ने नै तपाईँहरूको बुझाइ छ।
हो,
अब हामीले चाहिँ के बुझ्ने, सरकार, ओली सरकार तपाईँहरूसँग डराइराखेको छ कि तपाईँहरू चाहिँ ओली सरकारसँग डराइरहनु भएको छ?
हामी ओली सरकारसँग डराएको प्रश्नै होइन। र पार्टी त सबै ठिक छन्, राम्रो हुन्छ, विचार राम्रा हुन्छन्।
हामीले पनि एउटा विचार लिएर हिँडेका छौँ। हामीले भन्छौँ यो जनताको विचार लिएर हामी हिँडिरहेछौँ, उहाँहरूले आफ्नो जुन चाहिँ पार्टीको विचार छ त्यो लिएर हिँडिराख्नु भएको छ। उनीहरू डराएको बेग्लै कुराले हो।
अनि त्यो तपाईँहरू डराउनु भएको छैन ओली सरकारसँग?
हामी त किन डराउने त प्रश्नै आउँदैन, हाम्रै भोटले जिताएर पठाएको ओली हुनुहुन्छ, त्यस कारण चाहिँ होइन।
अनि हामीलाई जङ्गल पठाउन खोज्नु भएको भन्नुभयो नि त अध्यक्षज्यूले,
त्यस कारण अब यो कुरो के भन्छ नि, कहिलेकाहीँ एउटा एक्सट्रिम पोइन्ट हुन्छ नि जहाँबाट नखुम्चिन सक्ने अवस्था हुन्छ। त्यो अवस्था हुँदाखेरि अहिले कसैको माइबाप कसैले गर्न सक्दैन होइन। अब वास्तविक रूपमा केही गरेर विद्रोहकै कुरो अनि आन्दोलनकै प्रारूप फरक ढङ्गले गरियो भनेदेखि यो सरकार कति टिक्दैन, त्यो हामीलाई थाहा छ होइन।
ठिक छैन? दुई तिहाईको
यो 2/3 4/3 त फरक कुरा मतलबै छैन यो। तर हामी त्यस्तो चाहँदैनौँ। हामी चाहिँ शान्तिपूर्ण तवरले जनदबावबाट क्रमिक रूपमा एउटा वार्ताबाट पनि केही सम्भव छ भने त्यो पनि गरौँ भन्ने पनि हाम्रो आशय हो। त्यसकारण चाहिँ क्रमिक रूपमा जाने गर्दै गर्दा जुन किसिमको चाहिँ गतिविधि देखा परेको छ, दबाव दिन्छु कसरी गर्ला भनेर हुँदा हुँदा प्रतिपक्ष दलका प्रमुखले पनि नेताले पनि त्यस किसिमको आवाज उठाउँछन्। उनको त बानी हो भनेर हामी छोडिदिन्छौँ, किनभने उनले गर्दै आएको कुरा हो होइन। जङ्गलमा रहँदा जङ्गलबाट बाहिर आउँदाखेरि पनि दबाव।
तपाईँहरूसँग किन डराएको त ओली सरकार, के कारण छ?
हामीसँग डराएको भन्दाखेरि राजासँग डराएको, राजा आयो भने हामीलाई के पो भनेर।
ए ज्ञानेन्द्र शाहज्यूसँग डराएको?
ज्ञानेन्द्र शाह भन्दाखेरि राज संस्थासँग डराएको, जसबाट उहाँहरूले आफू खुसी सबै कुरा गर्न पाउँदैनौँ भन्ने खालको कुरा हो कि जुन किसिमको व्याप्त अनियमितता छ। भर्खर एकजना मान्यज्यू टेरामेक्सको कुरो आएछ, त्यो कैयौँ काण्डहरू छन् जुन कुरो क्रमिक रूपमा मलाई लाग्छ यो प्रारम्भ भएको अवस्था हो।
टेरामक्स
यो निष्पक्षता साथ गर्ने आँट चाहिँ सम्बन्धितलाई होस् र यसलाई चाहिँ जुडिसियरीले, मैले त्यही भने सम्बन्धित भन्नाले अरू पनि छन् धेरै, त्यसले कारवाही गर्दाखेरि त्यो आओस् र त्यसले एउटा चाहिँ निकास दिँदै जाँदाखेरि अब यो व्यवस्था जुन उहाँहरूले राम्रो भनिराख्नु भएको छ गणतान्त्रिक शासन व्यवस्था, त्यसमा पनि यसरी काम हुँदो रहेछ भनेर जनताले सराहना गर्ने ठाउँ पनि पाउन्।
सम्बन्धित भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग, विशेष अदालत।
होइन भने त हामी व्यवस्था परिवर्तनका लागि लागिरहेको छौँ।
रिजल्ट आउँछ माननीयज्यू 15 गतेदेखि अनिश्चितकालीन भन्नुभयो राज संस्थाले आउन,
हामीले कोसिस गर्ने कुरा हो, हामीले भन्दाखेरि हामीले बाटो देखाउने कुरा हो, अगुवाई गर्ने कुरा हो। जनताले चाहन्छ, चाह्यो भनेदेखि जे पनि हुनसक्छ भन्ने कुरा त
तर तपाईँका मान्छेहरूलाई धरपकड भएको छ, वरिष्ठ उपाध्यक्षको अब के भन्नु धेरै।
भइरहेछ नै, त्यो भइरहेछ।
अब
आज पनि युवा सङ्घको अध्यक्षलाई पक्रेर लगेका छन्, सुजित केसीलाई पक्रेर लगेका छन्। अब यो कुरो चाहिँ कसो भन्दैन आक्षेपित हुँदाखेरि लाज मान्ने कुरा छ। परराष्ट्र मन्त्रीले सान्तिनो केसमा यसरी निर्देशित गरेर काम गरियो भने उहाँको छविमाथि आँच आउने कुरा हुन्छ।
अनि मान्यज्यू,
प्रहरीको भूमिकालाई कसरी हेर्नु भएको छ? तपाईँ नेपाल प्रहरीको अब प्रमुख भइसकेको मान्छे होइन, सङ्गठन राम्रो बुझ्नु भएको छ।
अब कहिले परिस्थितिजन्य कुराहरू मैले भने नि अघि, कर्मचारीलाई त्रसित बनाएर उसले आफूलाई बस्ने कुरा खोज्यो भनेदेखि सुरक्षित र त्यसैमा आफ्नो भविष्य देख्न थाल्यो भने उसले गलत कुरा गर्नलाई अगाडि बढ्छ। त्यो कुरो नहोस् भनेर हामी सबै ब्युरोक्रेसीलाई भन्छौँ, चाहे त्यो निजामती होस्, चाहे त्यो न्यायिक सेवा होस् अथवा प्रहरी सेवा होस्, जोसुकै होस्, अनुसन्धानका सबै इकाइलाई के भन्छौँ भने उसको निष्पक्ष ढङ्गले उसको आत्माले जुन देख्छ, जुन कुरो उसले बुझ्छ, त्यो बमोजिम गर्दाखेरि अन्याय हुँदैन, उसले अपराध गर्दैन भन्ने कुरा हाम्रो ठम्याइ।
जस्तो रविजीकै केसमा पनि एकपछि अर्को गर्दै चाहिँ जाहेरीकर्ता भनेकाहरू चाहिँ यो मेरो हस्ताक्षरै होइन, हामीले भनेकै छैनौँ, यो फेक हो भन्दै ब्याक टु ब्याक आज पनि एकजनाले फेरि आउनु भएको छ,
अप्ठ्यारो भइसक्यो अहिले, किनभनेदेखि कुनै चार्ज छैन, प्रमाण केही भेटिँदैन, अनि अब छोडिदिउँ भने कसरी छोडौँ, नछोडौँ भने घुमाउ फिराइ गरेर केही गरेर लगाउनु पर्यो।
तिक्रमबाजी चलिरहेछ।
तर छुट्लान् भन्ने लाग्छ मलाई, सिधै छुट्छन् भन्ने लाग्छ।
पछिल्लो समय जुन एजेन्डा बोकेर हिँडिरहनु भएको छ तपाईँहरू, त्यो तपाईँहरू आफैलाई भारी भएको जस्तो महसुस हुन्छ कि? तपाईँहरूले ठुल्ठुला कार्यक्रम चाहिँ आयोजना गर्नुहुन्छ, तर त्यसले नतिजा देखिने गरी नतिजा केही भइरहेको छैन। उल्टै तपाईँका नेता कार्यकर्ताहरू पटक पटक ट्याप ट्याप सरकारले पक्राउ गर्दै लैरहेको छ।
होइन, हामीले यसबाट हामीलाई त्यो हिंसाबोध पनि छैन र हामी हरेस पनि खाएका छैनौँ। यो एजेन्डा त हामी पहिलेदेखि बोकेर हिँडिरहेकै अवस्थाहरू हुन्, किनकि यसमा केही ढङ्गले कतिपय अवस्थाहरूमा अलिकति डिरेल भएको अनुभूति हामीले गरेका छौँ। परिस्थितिजन्य कुराहरू हुन्, तर हामी यसमा आत्तिने कुरो किन छैन भने यो सबै व्यक्तिको लागि हामी गरिरहेछौँ, एकजनाको लागि मात्रै गरिरहेछौँ, राष्ट्र संस्थाको लागि पनि गरिरहेछौँ। जनताकोले मानेको र चाहेको धार्मिक पहिचानको कुरा पनि गरिरहेछौँ, अति खर्चिलो व्यवस्था नहोस् भन्नको लागि गरिरहेछौँ। त्यहाँ हामी हरेस खाने कुरै छैन। यही एजेन्डा लिएर हामी 1बाट 14 भएको छौँ। अब त्यो पार्ट हामीले छोडेका छैनौँ के।
पछिल्लो समय तपाईँहरूलाई एउटा अर्को।